म एउटा स्वतन्त्र नागरिक हुँ। म यो देशलाई स्वाधीन बनाउन, यो देशलाई आत्मनिर्भर बनाउन र यो देशको गुमेको आत्मसम्मानलाई फिर्ता दिन ल्याउनको लागि आफ्नो ठाउँबाट एउटा नागरिकको हैसियतले जति सकिन्छ, जहाँसम्म सकिन्छ, जहाँसम्म यो सास रहन्छ त्यहाँसम्म आफ्नो आवाजलाई उठाइरहने छु भनेर प्रतिज्ञा गरेको नागरिक हो। यहाँनिर विषयवस्तुमा केन्द्रित भएर बोल्दाखेरि दुई चारवटा कुराहरू आजको कार्यक्रमका एजेन्डा बनेका छन्। म पहिलो एजेन्डामा अलिकति आफ्नो समय दिन चाहन्छु, व्यतीत गर्न चाहन्छु। यो देश भ्रष्टाचारीहरूले चलाएको छ। यो देशको जुनसुकै प्रशासनमा, कानुन व्यवस्थामा, कानुनी प्रक्रियामा, तपाईँको राजनीतिक कुराहरूमा सबैतिर भ्रष्टाचार व्याप्त भएको कुरालाई छर्लङ्ग हामी बुझ्न सक्छौँ। त्यही भ्रष्टाचारको विरोध गर्ने क्रममा जुनले यो भ्रष्टाचारको विरुद्धमा आवाज उठाए, त्यो आवाज उठाउने मान्छेलाई प्रहार भएको छ। त्यो आवाज उठाउने मान्छेलाई निरीह बनाउन खोजिएको छ। त्यो आवाज उठाउने मान्छेलाई तल आएर अरू कसैले फेरि आवाज नउठाओस् भनेर चाहिँ नि देखाउन खोजिएको छ। ज्ञानेन्द्र शाहीले त्यो आवाज उठाउँदै गर्दाखेरि जब त्यसमाथि प्रहार भयो, त्यो प्रहार भएको विषयवस्तुमा यसमा के कसले कसरी प्रहार गर्यो भन्ने कुरालाई एउटा कानुनी दायराबाट, यो देश कानुनले चलेको देश हो भने कानुनी प्रक्रियाबाट उठेको जुन विषयलाई एउटा मुद्दालाई सम्म दर्ता गर्न नसक्ने यो सरकार, यो निरीह सरकारको हामीले विरोध गर्ने कि नगर्ने? यो सरकारलाई अनि दलाल सरकार भन्ने कि नभन्ने? यो सरकारलाई भ्रष्टाचारी सरकार भन्ने कि नभन्ने? यदि यो सरकार कानुन बमोजिम नै चलेको हो भने अन्याय अत्याचारको विरुद्धमा कानुन बमोजिम नै जुन दर्ता हुनलाई चाहिँ प्रस्तुत गरेको जारीलाई किन दर्ता गरेन? तुरन्त त्यो जुन मुद्दालाई दर्ता गरियोस् र जुन किसिमले चाहिँ अत्याचार भएको छ, जुन किसिमले अन्याय भएको छ, जुन किसिमले टर्चर भएको छ, त्यो कुराको चाहिँ छानबिन होस् र जसले त्यो गरेको हो त्यसलाई उचित कारवाही होस्। हेर्नुहोस्, हामीले भ्रष्टाचारको कुरा गर्दाखेरि यो देशको कुनै पनि नागरिकले यो चाहँदैनौँ कि यो देशमा भ्रष्टाचार होस्। तपाईँ हामी सबैले भ्रष्टाचारको विरोध गर्छौँ, तैपनि यो किन भ्रष्टाचार व्याप्त छ? हरेक ठाउँमा, स्थानीय निकायमा, केन्द्रीय तहमा, न्यायालयमा, अदालतमा, तपाईँको मालपोतमा, सबैतिर जताततै किन भ्रष्टाचार छ? हामी त चाहँदैनौँ नि भ्रष्टाचार, तैपनि यो भ्रष्टाचार किन रोकेन? यो विषयलाई खोतल्दाखेरि हाम्रो एउटा प्रवृत्तिको यहाँ चाहिँ कारण बन्न आउँछ। हाम्रो के प्रवृत्ति छ भन्दाखेरि हामी कतिपय जनताहरू हामी आफैले हामीलाई आफैलाई बेचेर आएका छौँ। कतिपयले चाहिँ मासु भातको लागि आफूलाई बेचेको छ, कतिपयले अलिकति पदको लागि बेचेको छ। चाहे जुनसुकै अवस्था आओस्, चाहे जस्तो सुकै परिस्थिति आओस्, मेरो आफ्नो ठाउँबाट म कुनै पनि भ्रष्टाचारलाई, कुनै पनि अनियमितता गर्नेलाई, बेथिति गर्नेलाई म सहयोग गर्ने छैन र त्यसको विरुद्धमा आवाज उठाउने छु भनेर प्रतिज्ञा गर्नुपर्ने बेला आएको छ। जबसम्म यो प्रतिज्ञा हामी प्रत्येक नागरिकले गर्दैनौँ तबसम्म आवाज उठाउनेहरू एक्लै हुनेछन् अनि एक्लै आवाज उठाउनेहरूलाई ज्ञानेन्द्र शाहीलाई जस्तै गर्नेछन्। हिजो ज्ञानेन्द्र शाहीलाई गर्यो, आज अनिसलाई गर्ला, भोलि अर्कोलाई गर्ला। यो एक एकजनाले आवाज उठाएर यो देशलाई अब हामीले उकास्न सक्दैनौँ। यो देशलाई हामीले दलालहरूबाट मुक्त गर्न सक्दैनौँ। यो देशको आत्मसम्मानलाई फिर्ता ल्याउन, यो देशको स्वाधीनतालाई फिर्ता ल्याउन अब हामीले पार्टीको झन्डालाई अलिकति पछाडि राख्नुपर्ने अवस्था आएको छ। यदि देशै नरहे के को काङ्ग्रेस, के को कम्युनिस्ट, के को समाजवादी, के को राजावादी? कुनै एउटा पहिला देश रहनु पर्यो। यो देशलाई जुन किसिमले चारैतर्फबाट आक्रमण भएको छ, ठुला ठुला शक्ति राष्ट्रहरूले यो देशलाई आफ्नो ढङ्गले चलाउन खोजेको छ, ती शक्ति राष्ट्रहरूसँग उनीहरूले गरेको ग्रान्ड डिजाइनको विरुद्धमा यो देशलाई त्यो ठाउँबाट मुक्त गरेर यो देशलाई सुरक्षित अवतरण गर्नको लागि हामी सबै नेपालीहरू अब जात नभनिकन, अब पार्टी नभनिकन, अब वर्ग नभनिकन सम्पूर्ण नेपालीहरू पहिला नेपाली भएर एक ठाउँमा आउनुपर्ने बेला आएको छ। अब यो कुरा ढिलो भयो भने, हामीले हाम्रो देशलाई जगाउन ढिलो भयो भने, जब यो ग्रान्ड डिजाइनको अब अन्तिम स्वरूप म यो कुरालाई गुठी विधेयकसँग जोड्न चाहन्छु। यो गुठी विधेयक नेवार समुदायको मात्र एक समस्याको कुरा होइन। जुन जुन शक्ति राष्ट्रहरूले नेपाललाई आफ्नो कब्जामा राख्न खोजे, एउटा देशलाई आफ्नो कब्जामा राख्ने हो भने, एउटा देशलाई आफूले भने अनुसारको चलाउने हो भने पहिला त्यो देशलाई परनिर्भर बनाउनु पर्छ। यो डिजाइन आज बनेको होइन। पहिला यो देशमा विभिन्न नाममा युद्ध भए, विभिन्न नाममा आन्दोलन भए, ती प्रत्येक आन्दोलनमा यो ग्रान्ड डिजाइनको गन्ध छ। किन भन्नुहुन्छ भने पहिला हामी नेपाललाई आफ्नो भूमिबाट अलग गर्न खोज्यौँ, आफ्नो रोजगारीबाट अलग गर्न खोज्यौँ, आफ्नो आत्मनिर्भरताबाट अलग गर्न खोज्यौँ। आज यो देश 94% हामी परनिर्भर छौँ, 6% मात्रै यो देश आत्मनिर्भरतामा छ। यसको मतलब यो देश अहिले आफ्नो खुट्टामा उभिन सक्दैन, यसरी निरीह बनाइसकेको छ। गाउँ गाउँबाट युद्ध भनेको छ, बस्नै नसकिने बनाएको छ। सबै मान्छे काठमाडौँमा ओह्रालेको छ। न गाउँमा उत्पादन भयो न काठमाडौँमा उत्पादन भयो। उत्पादकत्व हुने जमिन सिद्ध्यायो, हाम्रो उद्योग धन्दा सबै सिद्ध्यायो, हाम्रो व्यापार सबै विदेशीलाई पोस्यो, हाम्रो जम्मै युवाहरूलाई विदेश जान बाध्य गर्यो। यो ढङ्गले हामीलाई आत्मनिर्भरताबाट वञ्चित गर्यो। आत्मनिर्भरताबाट वञ्चित गरेर मात्र यसले आफ्नो ग्रान्ड डिजाइनलाई समाप्त गरेन। यो देशलाई निल्ने हो भने, यो देशलाई भनेअनुसारको चलाउने हो भने भोलि यो देशको माया लागेर राष्ट्रियताको कुरा उठाएर आवाज उठाउने सम्भावनाका प्रत्येक सम्भावनाहरूलाई यसले हटाउनु पर्ने हुन्छ, निर्मूल पार्नुपर्ने हुन्छ। तिनीहरूलाई थाहा छ यो देशमा, यो देशलाई माया गर्ने मूलवासीहरू बसोबास गर्छन्। धेरै जनजातिहरूले यो देशलाई आफ्नो मुटु ठान्छन्, आफ्नो आमा ठान्छन्। त्यसकारण उनीहरूले आफ्नो जनजातिको, आफ्नो संस्कारको, आफ्नो भूमिको रक्षाको लागि मर्न र मार्न सदैव तयार हुन्छन् भनेर ती दलालहरूलाई थाहा छ, ती डिजाइनरहरूलाई थाहा छ। त्यसकारण उनीहरूले हामीलाई हाम्रो भूमिबाट पहिला अलग गर्यो। हामीलाई जुन बसाइसराई लगायत विभिन्न समस्याहरू निकालेर एक अर्कासँग चाहिँ हामीलाई घुलमिल बनायो, हामीलाई आफ्नो भूमिमा केन्द्रित गर्नबाट विमुख गर्यो। अब अर्को उनीहरूको डिजाइन भनेको हो हाम्रो संस्कृतिमाथि छ, हाम्रो सम्पदामाथि छ। यदि हामी मूलवासी समुदायहरू आफ्नो संस्कृतिबाट विमुख भयो भने हामी विकेन्द्रित हुन्छौँ। हामी काठमाडौँमा जति पनि यो म पहिला नेवार समुदायलाई अगाडि ल्याएर भन्छु, नेवार समुदायको जन्मदेखि मृत्युसम्म गुठीसँग सम्बन्धित व्यवहार हुन्छ। नेवार समुदायको बिहान उठेर जुन पूजा गर्नेदेखि बेलुका सुत्ने अगाडिको भजनसम्म गुठी परम्परासँग जोडिएको व्यवहार हुन्छ। यी सबै कुरालाई चाहिँ राज्यले जुन एउटा प्राधिकरण अन्तर्गत राजनीति घुसाएर जुन हाम्रो अपनत्व छ, जुन हाम्रो चाहिँ पुरापूर्वकालदेखि हजारौँ वर्ष अगाडिदेखि एउटा सभ्यतामा सबैजना जोडिएर त्यहाँ गुठीभित्र कुनै धनी र कुनै गरिब हुँदैन, कुनै चल्ने र कुनै नचल्ने, कुनै बोल्ने र कुनै नबोल्ने हुँदैन, सबैलाई बराबर, सबैलाई एकै रूपमा व्यवहार गर्ने त्यस्तो खालको परम्परालाई राजनीति घुसाएर हाम्रो मूलवासीहरूको एकतिक्का हुने खालको त्यो जुन एउटा आधारलाई भत्काउन खोजेको छ, त्यसले के हुन्छ म तपाईँहरूलाई बताउन चाहन्छु। जब हामी राष्ट्रलाई माया गर्ने जनताहरू एक ढिक्का हुने आधारहरू हुँदैन, एक ढिक्का हुने चाहिँ कुनै पनि कारण बाँकी रहँदैन। हामी पनि आफ्नो पेट पाल्नको लागि, आफ्नो व्यवहारलाई, आफ्नो जीवनलाई सरल बनाउनको लागि आफ्नो ठाउँबाट हामी पनि विकेन्द्रित हुन्छौँ, छरिएर बस्छौँ। यसरी छरिएर जाने क्रममा यो देशमा सङ्कट पर्दाखेरि एक ढिक्का भएर आवाज उठाउने शक्ति हुँदैन। त्यही शक्तिलाई नाश गर्नको लागि, हाम्रो संस्कृति सम्पदालाई मास्नको लागि, त्यहाँभित्र पनि द्वन्द्व निम्त्याएर हामीलाई अलग अलग राख्नको लागि गुठी विधेयक ल्याएको छ। त्यसकारण हाम्रो सम्पूर्ण नेपालीको एउटै आवाज हुनुपर्छ, गुठी विधेयक खारेज गर्नु। धेरै षड्यन्त्रहरू भएको छ। हामी नेवार समुदायबाट प्रतिनिधित्व गरेर बोल्ने क्रममा हामीले कुनै जनजातिको विरोध गरेनौँ। हामीले थारू समुदायमै पनि हाम्रो माननीय रेशम चौधरी जुन अहिले चाहिँ आजीवन जेलमा छ, उहाँको समर्थनमा धेरै बोल्यौँ। थारू जाति पनि हाम्रो नेवार जाति जस्तै सोझा जातिमा पर्छन् र उत्पीडित जातिमा पर्छन्। हामीले त्यो जुन रेशम चौधरीको हकमा, थारू समुदायको हकमा बोल्दै गर्दाखेरि यो निर्लज्ज सरकारले त्यही थारू समुदायबाट प्रतिनिधित्व गर्ने नालायक सांसदहरूलाई नेवारको विरुद्धमा बोल्न उक्साए। यो ती नालायक सांसदहरूलाई दुई चारजना नेवारहरू उठ्दैमा केही हुँदैन, दुई चारजना भाडाका मान्छे उठ्दैमा केही हुँदैन भन्ने खालका गैर जिम्मेवारी पूर्ण टिप्पणीहरू बोल्न लगाए। म तपाईँहरूलाई भन्न चाहन्छु, नेताहरूले चाहँदैमा यो देशको नागरिकहरू अब जनजातिको नाममा, जातभातको नाममा टुक्रिने छैनन्। कुनै एकजना दलाल नेताहरूले भन्दैमा यो देशका राष्ट्रवादी र यो देशका पहिचानवादीहरू अब टुक्रिने छैनन्।